नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज मे 22 र आज मे 22मा चाहिँ मार्केटमा 16 पोइन्टको राइज चाहिँ देखेको छौँ है। एकदम राम्रो राइज चाहिँ देखेको छौँ। हिजो जुन 12 पोइन्टको फल भएको थियो मार्केटलाई है, हिजो केही बायर्सहरू आउन पर्ने दिनहरूमा चाहिँ हामी मार्केटलाई जति 12 पोइन्टको लुजहरू गरेको थियो, त्यसलाई चाहिँ आज नेक्स्ट डे नै 16 पोइन्टको एउटा लिडहरू गर्ने भनेको एकदम राम्रो काम चाहिँ गरेको छ आज मार्केटहरूले। इन्ट्राडेको कुराहरू गर्छौँ भनेपछि पनि इनिसियल फेजहरूदेखि नै मार्केटहरूमा चाहिँ सेलरहरू चाहिँ खासै देखिएन है। इनिसियल फेजहरूदेखि नै केही ड्रपहरू आएन, एउटा केही स्टेबिलिटी चाहिँ इनिसियल फेजमा देखियो। त्यो पछि चाहिँ मार्केटमा एउटा कन्टिन्युस बायरको मोमेन्टम है, बाइङ सेन्टिमेन्ट नै हाबी चाहिँ भयो र एट the and चाहिँ 16 पोइन्टको गेनमा चाहिँ मार्केटले क्लोजिङ दिएको छ है, विथ एकदम राम्रो भोल्युम है। या हिजो जुन ड्रप हुँदाखेरि जुन भोल्युम थियो है, बिलो 4 अर्बको भोल्युममा ड्रप भएको थियो भने चाहिँ आज राइजहरू जाँदाखेरि 4.5 अर्बको भोल्युम आएको छ है। राइजमा सपोर्टिङ भोल्युमको नि हामीले गएको दिनको राइज ड्रपहरूलाई इग्नोर गर्छौँ भने एउटा ग्रेजुअल राइजहरू भोल्युममा चाहिँ देखिरहेको छ है। मार्केटको इङ्गेजमेन्टहरू चाहिँ बढ्दै गइरहेको छ, एक्टिभिटी बढ्दै गइरहेको छ भनेर चाहिँ भोल्युमले इन्डिकेट गरिरहेको चाहिँ छ। सरप्राइजिङ ठुलो भोल्युम छ होइन, बट ग्रेजुअल भोल्युमको यसरी राइज देखिनु भनेको एकदम राम्रो कुरा चाहिँ हो है। आज सेक्टर वाइज कुराहरू गर्छु भनेपछि सबै सेक्टरहरूले राम्रो नै पर्फर्म गरेको छ है। अलिकति बढी अब राम्रो पर्फर्म गरिरहेको भनेको हाइड्रो पावर सेक्टर। हाइड्रो पावर सेक्टरले एकदम धेरै गेन चाहिँ गरेको छ आज 1.3%को राइज। स्पेसली जुन गएको जेनजी स्टकहरू भनिरहेको थियो है, गएकोमा सानबी, बिएचसिएल है, यिनीहरू बुङ्गलहरू टाइपको, डिएचएल, एमस्टारहरू टाइपको जेनजी स्टकहरू जुन थियो, जेनजी हाइड्रो पावरहरू, तिनीहरू हाइड्रो पावरहरूमा चाहिँ एकदम राम्रो चाम चाहिँ देखेको छ है। आजको गेनहरूमा नि एउटा मेजर अलि बढी मार्केट एक्टिभिटीहरू चाहिँ तिनीहरू स्टकहरूमा देखेको छ। अरूमा चाहिँ एउटा न्युट्रल, एउटा नर्मल राइज चाहिँ देखेको चाहिँ छौँ है। अरू सेक्टरहरू त्यस्तो नोटिसेबल गेन चाहिँ भएको छैन अरू सेक्टरहरूमा है। ठिक्कको राइज हाइड्रो पावर सेक्टरहरूको, स्पेसली त्यो सेगमेन्टको है, जेनजी सेगमेन्टको हाइड्रो पावरहरूमा चाहिँ एकदम राम्रो चाम चाहिँ देखिएको छ। सो केही ढिलो नगरेर हामी चाहिँ के गरौँ, मार्केट एनालिसिसतिर चाहिँ जाऊँ है। फेरि पनि एकदम कन्सोलिडेसनको फेजहरूमा चाहिँ छ है मार्केट। सेम टाइममा टाइम वाइज करेक्सनहरू लिइरहेको छ भन्ने कुराहरू चाहिँ गरेको थियौँ र मार्केट यतातिर घट्ने ठाउँहरू चाहिँ धेरै छैन, जस्ट कहिले बढ्ने भन्ने कुरा मात्रै हो। जस्ट नबढ्दासम्म चाहिँ हामीले मार्केटले चाहिँ वेट गराउँछ भन्ने कुराहरू चाहिँ गरिरहेको थियो है अगाडि भिडियोहरूबाट। सेम त्यही कुरा चाहिँ हो, कति दिन वेट गराउँछ भन्ने हो जस्ट। तर गएको अस्तिको दिन है, हिजोको दिन केही ड्रपहरू देखे पनि आजको दिन फेरि पनि बाइङ साइड अलिकति बाइङ एक्टिभिटीहरू बढिरहेको, मार्केटहरूमा भोल्युमहरू बढिरहेको देखेर चाहिँ त्यो जति वेट है, जुन राइजहरूको वेट चाहिँ गरिरहेको छौँ, जुन राइजको लागि प्रिपेयर भएर बसिरहेको छौँ है, त्यसलाई अब धेरै टाइम चाहिँ नलगाउला भन्ने चाहिँ देखिरहेको छ। र अर्को भनेको इभेन्ट पनि एकदम नजिक चाहिँ छ है। नेक्स्ट विक अब फ्राइडे बजेट भइहाल्छ है, फ्राइडे बिदा हुने भयो अनि बिहिबार पनि लगभग के के बिदा छ है। Next Friday almost next week चाहिँ चारवटा ट्रेडिङ डे मात्रै छ है। सो चारवटा ट्रेडिङ डेमा चाहिँ हामी मार्केटमा केही अलिकति राम्रो मोमेन्टम चाहिँ देख्न सक्छौँ है। र त्यो मोमेन्टम चाहिँ कम्प्लिटली बजेटलाई नै रिफ्लेक्ट गर्ने तरिकाको मोमेन्टम चाहिँ हुन्छ। लगभग बजेटको कस्तो बजेट आउनु लागेको छ है, त्यसलाई चाहिँ मार्केटले चाहिँ देखाउन सुरु गरिहाल्छ है, केही न केही इन्फर्मेसनहरू लिक भएर यताउता है। सो नेक्स्ट विक चाहिँ मार्केटहरूमा के मोमेन्टमहरू चाहिँ जेनेरेट हुन्छ, त्यसको अलिकति अर्ली सिग्नल चाहिँ आज दिएको छ है। अब यसलाई चाहिँ नेक्स्ट विक कसरी क्यारी गर्छ भन्ने मात्रै हो। होपफुल चाहिँ छु है, आजको यो जुन ट्रेलर दिन खोजिरहेको मार्केटहरूले चाहिँ नेक्स्ट विक अलिकति एउटा राइजलाई पार्टिसिपेट गर्छ है। राइजहरू छ। अब सिम्पली हामीले गरिरहेको टार्गेटहरू भनेको यही नै हो इनिसियल फेजहरूमा है। बजेट अगाडि चाहिँ मार्केटहरू यो लेभलसम्म चाहिँ पुग्ने र यो लेभलदेखि अबको डाइरेक्सनहरू चाहिँ बजेटको मार्केट रियाक्सनमा चाहिँ डिपेन्ड हुने भन्ने कुराहरू चाहिँ हामीले अगाडि भिडियोबाट गरिरहेको हो। सेम त्यही कुरामा चाहिँ म स्टिल पनि हेर्नै रहेको, सेम त्यही कुरा नै फलो गरिरहेको छु है। थम्बनेलहरू कुरा गर्छौँ भने नि गएको धेरै अगाडिको दिनहरूबाट थम्बनेलहरू चाहिँ सेम त्यही नै राखिरहेको हो है। यो लेभलहरूबाट ड्रप, यतातिर फेरि सेकेन्ड फेजको कन्सोलिडेसन, त्यो पछि राइज र राइजले चाहिँ यो लेभलसम्म बजेटसम्म चाहिँ यो लेभल पुग्ने र त्यो लेभलहरूमा त्यो पछिको रियाक्सन चाहिँ बजेटमा डिपेन्ड हुने भन्ने कुराहरू चाहिँ गरेको थियौँ। सिम्पली ठिकै चाहिँ देखेको छ। आज इन्डिकेटर वाइजहरू एकचोटि सर हेरौँ है। के भन्नु आरएसआईहरूले त अब त्यस्तो नोटिसेबल चेन्जेसहरू चाहिँ दिँदैन होला है। सो के भएन, म्याकडीहरूमा के बाई सिग्नलहरू जेनेरेट भयो? म्याकडीहरूमा हिजो लास्ट डे है, लास्ट डे यो ग्रिन क्यान्डल दिनु बाई सिग्नल जेनेरेट भइसक्यो। हिजोकोलाई कम्प्लिटली इग्नोर गरेको रहेछ है। आज झन् स्ट्रङ अपसाइड मोमेन्टमहरू क्यारी गरिरहेको छ, एकदम गुड कुरा है। नेक्स्ट विकको लागि एकदम बढी होपफुल चाहिँ हुन सकिन्छ है हामी मार्केटमा, सिम्पली त्यति नै हो। त्यसैको लागि पनि प्रिपेयर भइरहेको। अब तर छिटो प्रफिट बुक गर्ने कि अब मार्केटले ठुलै राइज नै दिन्छ भनेर चाहिँ बजेट है, बजेटको कुराहरू सकेसम्म सँगै हेरौँ, त्यो गरौँला है। अपडेटहरू दिउँला म बजेटको पनि।
बुल नहेरौँ इन्डिकेटरहरू है, खासै काम छैन, त्यही नै हो कुराहरू है। सेकेन्ड फेज कन्सल्टेसनहरू रिट्रेसमेन्टको लागि आइरहेको बेला नि यतातिर एकदम टाइम स्पेन्ड गर्यो, किन्ने मौका दियो किन्न इन्ट्रेस्टेड भएको मान्छेहरूलाई। एकदम लो भोल्युममा चाहिँ मार्केटहरू कन्सल्टेट भइरहेको थियो है। यो भोल्युममा धेरै टाइम चाहिँ मार्केटले बिताइराख्दैन, स्पेसली वान साइड मार्केटहरूमा चाहिँ लोवर साइडहरूमा त्यस्तो धेरै टाइम यति लो भोल्युम 3 अर्बको टेरिटोरीको भोल्युमहरू चाहिँ मार्केट बसिरहेको एउटा त्यो छैन। अलमोस्ट त्यतातिर एउटा लोवर साइड मोमेन्टमहरू चाहिँ एन्ड गर्थ्यो है। यो छुट पनि त्यही होस् है, अहिलेसम्म चाहिँ त्योमा पोजिटिभ नै देखिरहेको छ। अब नेक्स्ट फर्दर राइजहरूले चाहिँ त्यसलाई भ्यालिडेट गर्ने हो है। सो टप गेनरहरू, टप गेनर भन्दा नि आज टप टर्नओभरहरू हेरौँ। एकेजेसिएलमा फेरि पनि 58को प्लेहरू, 58को जुन लास्ट टाइम प्लेहरू गरिरहेको थियो है, एकेजेसिएल, रिडी, एनएचबिसीहरूमा, त्यो स्टकमा फेरि पनि एउटा राम्रो बाइङ चाहिँ देखिरहेको छ है। राम्रो मोमेन्टमहरू चाहिँ क्यारी भएको छ तिनवटै स्टकहरूमा र तिनवटै आज टप टर्नओभरमा नै आएको छ र राइजहरूमा पनि राम्रो पार्टिसिपेट गरेको छ। भोल्युममा कन्ट्रिब्युसन पनि यिनीहरूमा अलिकति बढी छ। अपी त अब राम्रो नै भनिरहेको है। सो अपी भएकोले चाहिँ नबेच्ने। बङ्गल फेरि आज लास्ट मिनटमा आज दिनभरि यही लेभलहरूतिर कारोबार 710-20को लेभलहरूतिर एकदम धेरै कारोबार भएर फेरि पनि सर्किट लगभग सर्किट भनौँ है, पहिला 10%को सर्किट हेरिरहेको भए नि आजकल 15% लाग्छ होइन, बट स्टिल एकदम लास्टको क्लोजिङ फेरि पनि एकदम हाई बनाएको चाहिँ छ। सो तर यो प्राइसहरू चाहिँ लगभग अब फर्स्ट रेड क्यान्डलहरूमा एक्जिट गर्ने, फर्स्ट रेड क्यान्डलमा प्रफिट बुक गर्ने ठाउँहरूमा चाहिँ गएको छ है बङ्गलहरू। यतातिर कुनै पनि दिन रेड क्यान्डलमा क्लोजिङ दिन खोज्छ भने चाहिँ त्यतातिर प्रफिट बुक गर्ने, यही प्राइसहरू पनि एकदम राम्रो प्रफिट बुक गर्ने एरिया छ यो है। सासको कुरा, सास पनि के हुन्छ, पोजिसन होल्डमा नै जान्छ है। यतातिर नयाँ किन्न छ भने पनि किन्न सक्यो है, अलिकति रिस्की हाई ब्रेक गरेको त्योमा ट्रेडहरू लिन्छु भनेपछि, तर भएकोले चाहिँ बेच्न चाहिँ पर्दैन यतातिर। एसओएचएल त्यस्तो धेरै एकदम बुलिस चाहिँ छैन म एसओएचएलमा है। आरएसएमएल सेम त्यही सेटअप है, 3600को स्टप लस है, अनि 3700भन्दा तलतिर चाहिँ बाई है। एकदम राम्रो कन्सोलिडेट चाहिँ भएको छ है, कुनै पनि दिन पड्किन सक्छ आरएसएमएल। सो अझै पनि किन छुटेकोले आरएसएमएललाई एकचोटि वाच लिस्टहरूमा सेट गर्दा चाहिँ हुन्छ। एकदम एकदम सानो रिस्क रिवार्ड है, कममा नै 16% टार्गेटहरू सेट गरेर जुन कुनै दिन पड्किन सक्छ आरएसएमएल है, हेर्न सकिन्छ। अनि इनकेस तल गयो भने त्यही 100 रुपियाँको त्यो स्टप लस। एचएफआइएन आज अलिकति राम्रो कन्ट्रिब्युट चाहिँ गरेको छ हायर साइडहरूतिर है। यो लोवर साइड स्टप लस चाहिँ यही नै हुन्छ, स्टप लस हिट नहुँदासम्म चाहिँ त्यो नै गर्ने हो हजुरले, पोजिसनहरू होल्ड नै गर्ने। टार्गेटहरू सेट गर्नको लागि टार्गेटहरू चाहिँ यो लेभलहरू सेट गर्ने है। अनि यो बन्दीपुर चल्दाखेरि बन्दीपुर एचएफआइएन अब सँगसँगै चल्न सुरु गर्नुपर्ने चाहिँ हो है। बन्दीपुर पनि आज अस्ति राम्रो राइजमा पार्टिसिपेट गरेको थियो है, हिजो केही तरिकाको स्ट्रगल पार्टिसिपेट गर्नु चाहिँ खोजेको थियो, आज ठिकै पार्टिसिपेट गर्यो। आज मार्केट 16 पोइन्टले बढ्दाखेरि अलमोस्ट 2%ले बन्दीपुर बढ्ने भनेको ठिकै मान्न चाहिँ सकिन्छ। एचएफआइएन बन्दीपुर लगभग सिमिलर सिमिलर मुभहरू दिन चाहिँ सक्छ है आउने दिनमा। टप गेनरहरूमा बुङ्गल मोबाइल है एकदम राम्रो बढेको आज है, 10%भन्दा बढी बढेर बसेको थियो इनिसियल फेजहरूमा, एकदम राम्रो। क्रेस्टलाई चाहिँ आज लास्ट मिनट सर्किट लगाएको है हायर साइडहरूतिर, यस्तै तन्काएको स्टकहरूमा हायर साइडतिर बेच्न नै बस्ने। SKHL, SKHL good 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 good. SKHL आज नयाँ नयाँ आइपिओ चलेकोमा आज एसकेएचएल परेछ, गुड ठिक छ। एसकेएचएल पनि यही सेटअपमा नै हो है खेल्ने। यहाँ तपाईँले टार्गेटहरू सेट गर्नु चाहिँ यो लेभलहरू टार्गेट सेट गरेर अनि स्टप लस चाहिँ अलमोस्ट 860 स्टप हिजो कुरा गरेको थियो होला हामीले एसकेएचएल 860कै यो लोवर साइडको स्टप लस है यतातिर। अनि टार्गेटहरू चाहिँ माथि सेट गरेर पोजिसन होल्ड गर्ने। बिएससिएल एकदम स्ट्रङ मोमेन्टमहरू छ, पक्र्न सकिन्छ। डिएचएल पनि होल्डै गरिराख्ने हो है। अनि राम्रो रिलेसन भोल्युम लो, फेरि पनि राइजहरूमा राम्रो पार्टिसिपेट हेल्दी देखिरहेको छ है। 750सम्म टार्गेटहरू चाहिँ यो बिएसएलहरूमा यहाँसम्म टार्गेटहरू सेट गर्न सकिन्छ। डिएचएलमा आइएचएल है, आइएचएल यो लकिन खोल्यो, लकिन खोलेर सर र सप्लाई है, यतातिर कोही किन्नुभयो कि नै भन्ने कुरा। यतातिर मजाले किन्न पाइरहेको थियो, 390कोतिर फालाफाल पाइरहेको स्टकहरू आज यतातिर फर्स्ट टार्गेटहरू सेट गर्ने भनेको यहाँ नै हो है। अब यतातिर गएर स्ट्रगल गर्नु खोज्छ भनेपछि चाहिँ बेच्ने, अब यतातिर गएर नि स्ट्रगलै देखिँदैन, फेरि पनि ठुल्ठुलो क्यान्डल ठुलो भोल्युम है त्यस्तो देखिरहेको छ भने यतातिरभन्दा माथि पनि बेच्नु पर्दैन। फर्स्ट टार्गेट 480 नै हो। इनकेस यसलाई ब्रेकआउट गर्छ भनेपछि अलिकति एकदम होपफुल भएर राख्न सक्ने टार्गेट हो भने 540, तर फर्स्ट एकदम रियलिस्टिक हेर्दाखेरि चाहिँ 480 नै देखिन्छ। 480तिरबाट केही स्ट्रगलहरू चाहिँ सुरु होला। एकदम गुड है, अहिलेसम्म राम्रो देखिरहेको छ होइन। टप लुजरहरू हेर्न परेन। सो हामी युट्युबको कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। र यदि कोही च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि प्लिज सब्सक्राइब है, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नुहोला। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्री।
र यदि हजुरलाई चाहिँ मार्केटमा पोजिसनहरू लिन है, स्टक सिलेक्सनहरूको पार्टहरूमा है, मार्केटहरूमा चाहिँ त्यस्तो टाइम दिन भ्याइराख्नु भएको छैन भने चाहिँ हजुर हामीसँग जोडिएर, हाम्रो टिमसँग जोडिएर चाहिँ काम गर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ यो नम्बरमा टेक्स्ट चाहिँ गर्नुहोला, 9812899991 वाट्सएपमा टेक्स्ट गर्नुहोला, हाम्रो टिमले चाहिँ रिप्लाई गर्छ है। सकेसम्म जोडिएर मार्केटमा पोजिसनहरू लिएको चाहिँ राम्रो। र कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। Stock suggestion for new entry, यही कुराहरूमा चाहिँ माथि जुन टप टर्नओभरहरूको कुराहरू गरेको थियौँ है, जुन कुन कुनमा राम्रो भनेको छ त्यतातिर आँखा लगाउँदा चाहिँ हुन्छ। एटलिस्ट कमर्सियल ब्याङ्कहरू बिन्दास किन्दा हुन्छ है यो प्राइसहरूमा, तर क्विक रिटर्नहरू एक्सपेक्ट चाहिँ नगर्ने है। अभियान नन्दी सानवीर एचएफआइएन पोजिसनहरू होल्ड है, दुइटैमा जिएलएचमा पोजिसन होल्ड। बुङ्गल लगभग कुराहरू भयो है, बुङ्गलको त्यही नै हो, बुङ्गलको कुरा भइसक्यो, किन्ने चाहिँ हुँदैन यो प्राइसहरूमा है। ट्यामरको के छ, ट्यामर पोजिसन होल्ड यसमा बेच्ने होइन। लो रेन्जमा जति धेरै कन्सोलिडेट भयो उति ठुलो र्याली आउने होइन र कन्सोलिडेसन नै नभएको मार्केटमा ठुलो टार्गेटहरू कन्सोलिडेसन भइरहेको छ त है। यो होल फेजलाई पनि कन्सोलिडेसन मान्नु है तपाईँले। यो अहिले यो 27 भन्दा तलको यति फेजलाई कन्सोलिडेसन नमान्नु न हजुरले है। यो कम्प्लिट फेज नै यो कन्सोलिडेसन फेज नै हो है। बिगर मुभहरू आउनुभन्दा अगाडि यो फेज नै कन्सोलिडेसन फेज हो क्या तपाईँको। तपाईँले यसरी नबुझ्नु न हजुरले है। यति यो नै यति कन्सल्टेसन भयो अनि यतिनको राइज आयो, फेरि यति कन्सल्टेसन भयो यतिको राइज आयो भन्ने तरिकाले त नजानु है। अहिलेको यो होल फेज नै कन्सल्टेसन फेज हो, बिगर र्यालीको लागि प्रिपेयर हुनु भइरहेको मात्रै हो मार्केटहरू है। त्यो तर त्यो बिगर र्यालीलाई ट्रिगर गर्ने त्यो इफेक्ट चाहिँ के हुन्छ भन्ने हो है, केले ट्रिगर गर्छ भन्ने मात्रै हो। यो होल कन्सल्टेसन फेज हो है। यति ठुलो कन्सल्टेसन फेजको मुभहरू कति एग्रेसिभ होला त्यो पनि सोच्नु है। जस्तै अब यता 1800 देखि 2200 पहिले खेलिरहेको यो होल नै कन्सल्टेसन फेज थियो है। अनि यो ब्रेकआउट गर्ने ट्रिगर इफेक्ट अब यतातिर विष्णु पौडेल है, त्यतातिर अब नयाँ सरकारहरू त्यस्तो भइरहेको थियो है, सेम त्यस्तै। अनि 4-12 को नियमहरू तिनीहरूमा संशोधनहरू तिनीहरू भइरहेको थियो। सो सेम त्यही कुरा चाहिँ यता पनि लागु हुन्छ र यही फेजहरूमा छौँ कि जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। यता जुन यो लेभलहरूतिर चाहिँ हामी यो फेजहरूमा अलिकति लास्ट लोलाई एकदम रेस्पेक्ट गरेर माथितिरै धेरै कन्सोलिडेट भइरहेको थियो नि। तिनचोटि चाहिँ सट्ट झर्ने सट्ट झर्ने सट्ट झर्ने सट्ट सट्ट चढ्ने सट्ट झर्ने भइरहेको थियो है। यता पनि सट्ट चढ्ने झर्ने सट्ट चढ्ने झर्ने भइरहेको थियो। अहिले चाहिँ मार्केटले टाइम लिइरहेको छ है झर्न भनेपछि यतैतिर यही फेजहरूमा चाहिँ छौँ, बिगर र्यालीलाई चाहिँ प्रिपेयर गर्दैछौँ कि जस्तो चाहिँ मलाई लागिरहेको छ है। अब मोनिटरी पोलिसी त्यसलाई ट्रिगर गर्ने इफेक्ट मोनिटरी पोलिसी हुन्छ कि बजेट भाषण हुन्छ, तिन कुरा चाहिँ हो। जस तर त्यति ठुलो टार्गेटहरू, यति ठुलो राइजको टार्गेटहरू चाहिँ अहिले नै सेट नगरौँ है। सो इनिसियल फेजहरूमा चाहिँ माथिको टार्गेट 2900 3000कै टार्गेटहरू सेट गरौँ, त्यतातिर रियाक्सनको बेसिसमा बल्ल फर्दर टार्गेटहरू चाहिँ सेट गरौँला। यो म्याचलो प्रिय पनि +16 थियो, यो हेर्दा बाई पनि आएको छ, धेरै स्टकले रेजिस्टेन्स लेभल खोजिरहेको जस्तो देखिन्छ। हजुरको विचारमा के होला, नेप्से 2800तिर जान्छ भने सब स्टकमा प्रफिट होला त? सबै स्टकमा चाहिँ हुँदैन है, सबै स्टकमा प्रफिट हुने हुँदैन, तर मार्केटसँगै खेलिरहेको स्टकहरू चाहिँ पछि जाँदाखेरि मार्केटसँगै खेल्छ क्या, त्यसरी बुझ्नु। अहिले मार्केट तल आइरहेको बेला कुनै स्टकहरू एकदम पिक लगाएर बसिरहेको छ, मार्केट झर्दाखेरि बढिरहेको छ भने तिनीहरू स्टकहरू मार्केट बढ्दाखेरि घट्न पनि सक्छ, तर मार्केट घट्दाखेरि त्यसरी नै घटिरहेको, मार्केट कन्सोलिडेट हुँदाखेरि तिनीहरू स्टक पनि कन्सोलिडेट भइरहेको स्टकहरू चाहिँ मार्केट बढ्दाखेरि पनि सिमिलर तरिकाको मुभ चाहिँ हुन्छ। बिएफसी र कुन ठिक होला? दुइटै राम्रो छ है। सोनाले पनि फन्डामेन्टलिस्ट भएछ, सोनाले पनि फन्डामेन्टलिस्ट भएछ। खै म चाहिँ त्यस्तो फन्डामेन्टल स्ट्रङ कम्पनी मान्दैन है सोनालाई। मोबाइलको टार्गेट मोबाइल कम यो जेन्जी स्टकहरू नबेच्नु है, अहिले मोमेन्टमहरू एकदम राम्रो छ है, अझ बेच्नु पर्दैन। युएनएचपिएलको बाई जुन 420 भन्दा तल मिन बाई गर्न सकिन्छ। बुङ्गलले टेन्सन दियो, बेचौँ कि के गरौँ? यो अहिलेको प्राइस आजको जुन क्लोजिङहरू गराएको छ यो प्राइसहरूतिर चाहिँ लगभग प्रफिट बुकहरू गर्दा हुन्छ है, पार्सल भए पनि। सो आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।